पनि उहाँको पृष्ठभूमि सबै त थाहा छैन, फेरि पनि हामी जनयुद्धभन्दा पूर्वदेखि नै उहाँहरूसँग चाहिँ भेटघाट भएको नाताले मैले केही कुरा राख्न चाहन्छु। सर्वप्रथम उहाँको चाहिँ बाल्यकाल अथवा उहाँको पृष्ठभूमि हेर्दा के देखिन्छ भनेदेखि उहाँहरूको पुर्खौली घर त्यही सिन्धुली जिल्लाको विजय छापमा हो। त्यहाँ म पनि पुगेको छु विजय छापमा। विजय छापमा हुँदा त्यहाँ मलाई लाग्छ उहाँको पृष्ठभूमि बाल्यकालदेखि मलाई लाग्छ कि यो कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीको झुकाव रहेको देखिन्छ। किनकि जति बेला पञ्चायती कालमा चाहिँ ऋषिदेव कोटा आजाद भूमिगत रहँदा उहाँहरूको घरमा जाने, त्यहाँ उहाँहरूको प्रशिक्षण लिने, प्रशिक्षण दिने, उहाँ त्यहाँ बस्ने, त्यहाँ गर्नुहुने रहेछ। त्यहाँदेखि उहाँ युद्धसिंह कुँवर लगायत उहाँका दिदीहरू कम्युनिस्ट विचारले चाहिँ ओतप्रोत उहाँहरू हुनुहुन्थ्यो। र मलाई लाग्छ त्यसकै प्रेरणाले उहाँहरू चाहिँ जुन मणिमा उहाँहरू चाहिँ आउनुभयो, त्यहाँ आइसके पछाडि उहाँको भाइ जस्तो हाम्रो चाहिँ महान शहीद शेरमान कुँवर लगायत हामीहरूको अभिभावक भन्ने हामी ठान्दछौँ उहाँलाई। किनकि त्यहाँदेखि नै उहाँको चाहिँ प्रेरणाले नै उहाँहरू चाहिँ दिदीको र उहाँको दाजुको प्रेरणाले नै अब शेरमानजी जुन कम्युनिस्ट क्रान्तिकारी आन्दोलनमा लाग्नुभयो र चाहिँ त्यो जनयुद्धमा चाहिँ 10 वर्ष क्रान्तिमा लाग्नुभयो। बाल्यकालको अवस्था त्यस्तो देखिन्छ भनेदेखि पृष्ठभूमि त मलाई लाग्छ उहाँ अत्यन्तै उहाँको चाहिँ स्वभाव के देखिन्छ भने म दुई चार क्लास पढ्दाखेरि म सुन्ने गर्थेँ कि युद्धसिंह कुँवरको अत्यन्तै समाजमा चाहिँ रमाइलो गर्ने, मिजासिलो कि कुनै त्यतिखेर जात्रा लाग्थ्यो। जात्रामा चाहिँ हामी अहिले चाहिँ युट्युबमा अथवा फेसबुकमा हामी हेर्ने गर्छौँ, त्यो इन्टरनेटमा त्यहाँ दोहोरो चल्थ्यो नि, दोहोरी गीतहरू 1 घन्टा 2 घन्टा करिब हुन्छ त्यहाँ। तर उनी चाहिँ त्यो जात्रा कति दिन लाग्छ होइन, रात दिन नै त्यहाँ चाहिँ अत्यन्तै रोमान्टिक पाराले अत्यन्तै चाहिँ त्यहाँ चाहिँ दोहोरी गीत गाउने जात्रामा। जात्रा एउटा त्यतिखेर चाहिँ एउटा पर्व नै हुन्थ्यो। कतिपय ठाउँमा चाहिँ एक रात हुन्थ्यो भने कति ठाउँमा चाहिँ 2 दिन 3 दिन पनि लाग्ने गर्थ्यो। तर चाहिँ उहाँ चाहिँ त्यस्तो चाहिँ हुनुहुन्थ्यो कि त्यो गएकोदेखि उनी चाहिँ नसकिन्जेलसम्म गीत गाउने त्यस्तो चाहिँ असाध्यै मिजासिलो, छुट्ने बेलामा दोहोरी गाउँदै छुट्ने बेलामा दुवैजना चाहिँ एउटा खुसीको आँसु भन्नु अथवा के हो, उहाँहरू रोएर छुट्टिनुहुन्थ्यो अरे के। हामी दुईजना क्लास पढ्दा सुन्थ्यौँ युद्धसिंह कुँवर त्यस्तो त हुनुहुन्छ अरे भन्ने हामी चाहिँ सुन्ने गर्थ्यौँ। र मलाई लाग्छ अब यो जनयुद्धको पूर्व तयारीमै जुन पश्चिममा रोल्पा रुकुममा चाहिँ एउटा चाहिँ वर्ग सङ्घर्ष सुरुवात भइसकेको थियो। जति बेला 48को चुनाव पछाडि त्यहाँ चाहिँ दमन, पुलिसले दमन त त्यहाँ गर्नु थालिसकेको थियो। त्यो पूर्वमा पनि चाहिँ एउटा वर्ग सङ्घर्ष गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जनयुद्धको तयारीको क्रममा पनि उहाँहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। उहाँहरूले घरमा बसेर हामीले योजना बनाउने गर्दथ्यौँ, कहाँ के गर्ने कसो गर्ने भनेर चाहिँ। र चाहिँ वर्ग सङ्घर्ष गर्नमा त्यहाँको चाहिँ चोरहरूलाई चाहिँ कारवाही गर्ने कुराहरूमा, फटाहरूलाई कारवाही गर्ने कुरामा चाहिँ त्यहाँ चाहिँ उहाँकै घरमा बसेर चाहिँ हामीले योजना बनाएका छौँ। लाग्छ मलाई कि उहाँले चाहिँ त्यतिखेर उहाँले सुझाव सल्लाह दिने कुराहरू अत्यन्तै अत्यन्तै चाहिँ हामीहरूलाई चाहिँ हौसला दिने कुराहरू उहाँले गर्नुहुन्थ्यो। चाहिँ यो युद्धको के अरे चाहिँ युद्धसिंह कुँवरले मलाई लाग्छ सायद उहाँले चाहिँ कुनै आफ्नो घरको मात्र नभएर मलाई लाग्छ कि हाम्रो एउटा मरिन क्षेत्रको उहाँले चाहिँ कम्युनिस्ट आन्दोलनमा चाहिँ प्रेरित गर्ने, आन्दोलनमा लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले एउटा अभिभावकको त उहाँले भूमिका निर्वाह गर्नुभएको थियो जनयुद्धको पूर्व तयारीमै पनि। र मलाई लाग्छ फेरि हामी के अरे चाहिँ उहाँले त्यो जनयुद्ध सुरुवात भइसके पछाडि पश्चात पनि उहाँले चाहिँ उहाँ त भूमिगत हुनु भएन, तर पनि उहाँ भूमिगत नभए तापनि उहाँले चाहिँ अत्यन्तै घरमै बसेर भए पनि अत्यन्तै जोखिम मोलेर उहाँले हामीलाई सहयोग गर्नुहुन्थ्यो। त्यतिसम्म गर्नुभएको छ कि हामी जङ्गलमा रहन्थ्यौँ त्यतिखेर अवस्थामा, किन हामी घरमा सुत्ने घरमा बस्ने अवस्था थिएन। उहाँले डोकामा बोकेर हामीलाई भातहरू लिएर भाउजूले पकाउनुहुन्थ्यो र चाहिँ पकाएर चाहिँ उहाँले चाहिँ डोकामा बोकेर चाहिँ जङ्गलमा भात लानुहुन्थ्यो। भात पानी लगेर चाहिँ हामीले खाएका छौँ। त्यसरी हामीले आफ्नो चाहिँ जीवन गुजारेका छौँ। उहाँले त्यतिसम्म चाहिँ उहाँले चाहिँ गर्नुहुन्थ्यो र गाउँघरमा सबैलाई सम्झाउने बुझाउनेदेखि लिएर चाहिँ उहाँले चाहिँ त्यहाँ चाहिँ हाम्रा माथिका कुराहरू जस्तो चिठीहरू आठ जस्तो पनि सहयोग दिने ठाउँमा चिठीहरू लाने कुराहरू, ल्याउने कुराहरू, पछाडि ल्याउने कुराहरू उहाँले गर्नुहुन्थ्यो। र मेजरको अब त्यति मात्रै नभएर उहाँले चाहिँ आफ्नो छोरी भतिजा भतिजीहरू भाइ सबै गुमाउँदा पनि उहाँ नआत्तिकन चाहिँ उहाँले चाहिँ लाग्छ निरन्तर क्रान्तिमा चाहिँ सहयोग गरि नै राख्नुभयो। त्यति मात्रै होइन, उहाँ चाहिँ 2055 साल असारमा चाहिँ उहाँ पक्राउ पर्नुभयो, दुश्मनको कब्जामा पर्नुभयो र चाहिँ त्यति कब्जा हुँदाखेरि पनि उहाँसँग हाम्रो उहाँलाई धेरै कुरा थाहा थियो हाम्रो विषयमा, हाम्रो चाहिँ क्षेत्रमा धेरै कुरा थाहा थियो। तर पनि उहाँ चाहिँ नआत्तिकन चाहिँ उहाँ चाहिँ एउटा चाहिँ फलामे किल्ला रहेर चाहिँ एउटा सती साल जस्तै उभिएर चाहिँ कुनै पनि उहाँले पोल खोल्नु भएन, उहाँले आत्मसमर्पण गर्नु भएन। उहाँ चाहिँ एकदम क्रान्तिप्रति दृढ रहेर चाहिँ उहाँ पछि चाहिँ भन्नुहोस् न 58 चाहिँ बाथरुम अगाडि 10 दिन अगाडि चाहिँ 58 चाहिँ असारमा चाहिँ फेरि चाहिँ जेलमुक्त हुनुभयो। त्यसपछि पनि उहाँ चाहिँ अलिक चाहिँ बहिनीमा बस्न अलिक असजिलो भएपछि उहाँ चाहिँ सिंहदरबार चाहिँ रहनुभयो, पुलिसकै चाहिँ निगरानीमा बस्नुभयो। र चाहिँ उहाँले निरन्तर रूपमा चाहिँ आज उहाँको निधनभन्दा अहिलेसम्म पनि उहाँले चाहिँ क्रान्तिप्रति नै दृढ रहेर चाहिँ उहाँले हामीले चाहिँ सिक्ने कुरा यही नै छ र हामी निरन्तर लाग्नुपर्छ। उहाँले देखाएको बाटोमा हामी सधैँ अगाडि लागौँ र बढौँ भन्ने कुरा आफ्नो राख्दै म दुई शब्द यति हस्त अभिवादन, धन्यवाद।